थाइ चेम्बर अफ कमर्ससँग हामीले अस्ति मात्र जुन एमओयु गरियो सम्माननीय प्रधानमन्त्रीको समुपस्थितिमा, त्यसले चाहिँ दुई देश बिचका चाहिँ व्यावसायिक एक्टिभिटी, इन्भेस्टमेन्टहरू प्रमोसन चाहिँ गर्ने चाहिँ हिसाबमा चाहिँ जुन एमओयु चाहिँ बाइलेटरल भन्नाले एमओयु चाहिँ भएको चाहिँ थियो। त्यही सम्बन्धमा आज उहाँको चाहिँ हेड अफिसमा चाहिँ थाइ चेम्बर अफ कमर्सको चाहिँ हेड अफिसमा चाहिँ त्यहाँको चाहिँ अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूसँग चाहिँ भेट भयो र त्यहाँ चाहिँ हामीले खास गरेर नेपालमा भन्नाले इन्भेस्टमेन्ट चाहिँ को लागि चाहिँ थाई व्यवसायीहरूलाई हामीले चाहिँ आग्रह गऱ्यौँ र हामीले उनीहरूलाई चाहिँ नेपालको जुन पहिला पहिलाको जुन एउटा कानुनहरू थियो त्यो अहिले चाहिँ परिवर्तन भएको र भन्नाले लगानीको लागि सहज वातावरण चाहिँ बनेको र सरकारले पनि यसलाई प्रायोरिटी दिएको चाहिँ हिसाबमा लगानी गर्नलाई हामीले चाहिँ आह्वान चाहिँ गऱ्यौँ। र यसमा वास्तवमा चाहिँ उहाँहरूको जुन यो भन्नाले चाहिँ व्यवसायीहरूको चाहिँ खास गरेर चाहिँ टुरिज्म, हस्पिटालिटी लगायत म्यानुफ्याक्चरिङ लगायत कतिपय चाहिँ उसमा चाहिँ उनीहरूले चाहिँ इन्ट्रेस्टेड भएको चाहिँ देखियो। र यो सम्बन्धमा हामीले तिन चारवटा चाहिँ कुराहरू चाहिँ हामीले भन्नाले उहाँहरूसँग चाहिँ हाम्रो कुराहरू राख्यौँ। एउटा त थाई इन्भेस्टरहरूलाई चाहिँ नेपालमा चाहिँ लगानी गर्नको लागि उद्योग वाणिज्य महासङ्घले चाहिँ सहजीकरण गर्ने चाहिँ कुरा भयो भने त्यसैको लागि अझ एक स्टेप अगाडि बढ्नलाई भन्नाले जोइन्ट बिजनेस काउन्सिल चाहिँ गठन गर्ने चाहिँ कुरा भयो, जुन उद्योग वाणिज्य महासंघ र थाइ चेम्बर अफ कमर्स जुन यो बोर्ड अफ ट्रेड थाइल्यान्ड चाहिँ छ त्यो बिच चाहिँ भन्नाले एउटा चाहिँ जोइन्ट बिजनेस काउन्सिल चाहिँ गठन गर्ने र त्यसले चाहिँ स्पेसिफिक चाहिँ उसमा चाहिँ लगानीको एरियाहरूमा चाहिँ अगाडि बढाउने हिसाबले चाहिँ ऊ चाहिँ भएको छ भने त्यसै गरेर हामीले जुन अहिले खास गरेर चाहिँ थाइल्यान्डमा चाहिँ भन्नाले चाहिँ बाहिरबाट आउने टुरिस्टहरूको लागि धेरैजसो चाहिँ देशहरूबाट चाहिँ आउने टुरिस्टहरूलाई चाहिँ अन एराइभल चाहिँ भिसा चाहिँ दिने गरेको चाहिँ सन्दर्भमा हामीले नेपालबाट चाहिँ आउने चाहिँ नेपालीहरूलाई पनि वास्तवमा थाइल्यान्डमा चाहिँ भन्नाले भिसाको सहजीकरण गर्ने अन एराइभल भिसाको लागि चाहिँ थाई सरकारसँग तपाईँहरूले पहल गरिदिनुहोस् भनेर पनि हामीले चाहिँ अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूलाई आग्रह गऱ्यौँ। र उहाँहरूको भनाइ पनि चाहिँ के रहेको थियो भने कतिपय मुलुकहरूमा अन एराइभल भिसा चाहिँ दिन चाहिँ वास्तवमा उहाँहरूको रिकमेन्डेसन पछि चाहिँ थाई सरकारले चाहिँ दिन सुरु गरेको चाहिँ हिसाबले हामीले नेपालको लागि पनि पहल गर्छौँ भनेर उहाँले त्यो एउटा चाहिँ कुरा चाहिँ गर्नुभयो। र त्यसै गरेर हामीले कतिपय उहाँहरूको चाहिँ इस्युहरू चाहिँ के थियो भने पोलिटिकल स्टेबिलिटी चाहिँ नभएको चाहिँ हिसाबले जस्तो नेपालमा चाहिँ लगानी को चाहिँ सम्भावनालाई चाहिँ के हुन्छ, अस्थिर चाहिँ वातावरण भन्ने चाहिँ हिसाबले उहाँहरूले चाहिँ भन्नुभएको थियो। त्यो क्रममा हामीले चाहिँ के भन्यौँ भने पोलिटिकल एक्टिभिटी चाहिँ डिफ्रेन्ट पार्ट हो र इकोनोमिक एक्टिभिटी चाहिँ डिफ्रेन्ट पार्ट हो। त्यसले गर्दाखेरि जहाँ भन्नाले भनौँ न यो अहिले जुन गभर्मेन्टले चाहिँ पोलिसीहरू पनि चेन्ज गरेको छ र इन्भेस्टमेन्टलाई इन्करेज गरेको छ, त्यसले गर्दाखेरि खास यो पोलिटिकल चाहिँ इस्यु चाहिँ ले चाहिँ यो इन्भेस्टमेन्टको अपर्च्युनिटीलाई डिस्करेज चाहिँ गर्दैन। त्यो चिज चाहिँ वास्तवमा उहाँहरूले के पनि भन्नुभयो भने त्यो चिज चाहिँ यहाँ पनि पटक पटक चाहिँ पोलिटिकल भन्नाले चाहिँ परिवर्तन चाहिँ भएको छ, तर इकोनोमिक एक्टिभिटी चाहिँ बढाउनलाई त्यसले खासै फरक चाहिँ पारेको छैन भनेर वास्तवमा उहाँहरूले पनि भन्नुभयो। र त्यही कुराहरूलाई हामीले भन्नाले उहाँहरूलाई चाहिँ नेपालमा आउनुहोस्, लगानीको चाहिँ वातावरण चाहिँ हामी बनाउँछौँ भन्नाले सरकारलाई पनि हामीले चाहिँ भन्नाले आवश्यक चाहिँ सहजीकरणको लागि चाहिँ कुरा गर्छौँ भनेर भनौँ। र अर्को एउटा चाहिँ हामीले चाहिँ जस्तो यो बिमस्टेक चाहिँ चेम्बरको पनि जुन पहिलादेखि नै हामीहरूले कुरा उठाइराखेको चाहिँ हो, त्यो बिमस्टेक चाहिँ चेम्बर गठनको चाहिँ प्रक्रियामा पनि यो चाहिँ जुन हामीले भन्नाले यो मेम्बर कन्ट्रीहरूको चाहिँ चेम्बरहरूसँग चाहिँ कोअर्डिनेट गरेर यसलाई चाहिँ अगाडि बढाउने भन्ने चाहिँ हिसाबको वास्तवमा चाहिँ कुरा चाहिँ भएको। र भन्नाले खास गरेर हामीले नेपालमा चाहिँ जस्तो हाइड्रो पावर, टुरिज्म होइन, अरू पूर्वाधारको चाहिँ कुराहरू, एग्रो प्रोसेसिङको चाहिँ कुराहरू लगायत जति पनि भन्नाले हाम्रो चाहिँ एरिया चाहिँ छ त्यसमा चाहिँ थाई इन्भेस्टरलाई चाहिँ भन्नाले आउनुहोस्, हामी जोइन्टली चाहिँ इन्भेस्टमेन्ट गरौँ, नेपाल चाहिँ धेरै चिजमा चाहिँ एक्सप्लोर गर्न चाहिँ बाँकी छ भन्ने हिसाबले हामीले चाहिँ कन्भिन्स गऱ्यौँ र उहाँहरू चाहिँ भन्नाले नेपाल चाहिँ भिजिट गर्ने र यो आउने जेबिसीको चाहिँ मिटिङ चाहिँ नेपालमा गर्ने भन्ने हिसाबमा पनि उहाँहरू चाहिँ एग्री चाहिँ हुनुभयो।